हेलो एभ्रिवान, आज हामी पढ्छौँ इलेक्ट्रिसिटी भनेको के हो, करेन्ट भनेको के हो, इलेक्ट्रिक सर्किट भनेको के हो र 1 एम्पियर करेन्ट भनेको के हो। यो चारवटा टपिक हामी आज डिस्कस गर्छौँ। सो फर्स्ट टपिक छ हाम्रो, फर्स्ट टपिक के छ हाम्रो, फर्स्ट टपिक छ हाम्रो electricity. Electricity is the, यदि डेफिनेसन लेख्नु पऱ्यो भने म के लेख्छु, Electricity is the energy obtained due to flow of charges. चार्जको flow कारणले गर्दा जुन एनर्जी अब्टेन हुन्छ, जस्तै मैले भने मसँग एउटा वायर छ, यो के हो, वायर हो। मैले भने एउटा क्यू चार्ज यहाँबाट यहाँ फ्लो भनेको यहाँबाट यहाँ जानु बाटोमा जानु, ओके, यहाँबाट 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 मुभ गर्दैछ एउटा चार्ज, के भनेको के हो, चार्ज। ओके, यहाँबाट जब मुभ गर्दा चार्ज पोइन्ट, यो पोइन्टबाट यो पोइन्टसम्म, यो पोइन्टमा मुभ गर्छ तब के हुन्छ, यो वायरमा, यो भनेको के हो, वायरमा एउटा एनर्जी आउँछ, त्यो एनर्जीलाई के भन्छ, electricity. Electricity is energy obtained due to the flow of charges. Charge Q छ, जुन पनि चार्ज हुन्छ, चार्ज क्यू छ, त्यसले फ्लो गर्ने एउटा वायरमा, त्यो फ्लोको कारणले गर्दा एउटा एनर्जी हामीले हेऱ्यौँ, छुँदाखेरि चार्ज, छुँदाखेरि एउटा एनर्जी फ्लो जस्तो फिल भयो, त्यसले के भन्छ, इलेक्ट्रिसिटी। ओके, इलेक्ट्रिसिटी यसले भन्छ। मैले भने क्यू चार्ज मुभ गर्दैछ यो वायरमा, क्यू चार्ज मुभ गर्दैछ, यसलाई मैले मिटाइदिएँ, यसलाई पनि मिटाइदिएँ, यसलाई पनि मिटाइदिएँ। ओके, मैले भने क्यू चार्ज मुभ गर्दैछ यो वायरबाट। अब म सोधेँ यो वायरबाट एक सेकेन्डमा चाहिँ हरेक सेकेन्ड, चाहे मैले भने यो चार्ज टी टाइममा, या 1 सेकेन्ड या 2 सेकेन्ड या 5 सेकेन्ड या 5 मिनटमा टी टाइममा कति फ्लो भयो, यो वायरमा चार्ज टी टाइममा कति फ्लो भयो भनेको टी सेकेन्डमा, टी सेकेन्ड भनेको जति पनि सेकेन्ड हुनसक्छ, 5 minute, 10 minute, 2 second, 1 second, charge भनेको जति पनि हुनसक्छ। भनेको एउटा फिक्स टाइममा एउटा फिक्स चार्ज यो वायरमा फ्लो कति फ्लो भयो, कति चार्ज कति टाइममा फ्लो भयो भनेको मतलब क्यू चार्ज टी टाइममा कति फ्लो भयो, त्यसले के भन्छ, current. I current is the rate of flow of charges. यसको मतलब के भयो भने करेन्ट के हो, रेट अफ फ्लो हो, भनेको एउटा फिक्स टाइममा, एउटा टी टाइममा कति यो वायरबाट फ्लो भयो, एउटा फिक्स टाइममा एउटा टी टाइममा कति वायरबाट चार्ज फ्लो भयो, त्यसलाई के भन्छ भन्दाखेरि हाम्रो करेन्ट भन्छ। र इलेक्ट्रिसिटी भनेको चार्जको फ्लोको कारणले जुन एनर्जी अब्टेन भयो त्यसलाई के भन्छ, हाम्रो इलेक्ट्रिसिटी। तर त्यो चार्ज एउटा फिक्स टाइममा एउटा कति चार्ज फ्लो भयो त्यो वायरमा, त्यसलाई के भन्छ, करेन्ट भन्छ। ओके, अब करेन्टको युनिट के हुन्छ, एम्पियर। एम्पियर यसले केले जनाउँछ, एले जनाउँछ। ओके, एम्पियर एले जनाउँछ। ओके, अब हेर एउटा कुरा याद राख, इलेक्ट्रिसिटी या करेन्ट के हो हाम्रो, स्केलर क्वान्टिटी हो, स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटी भनेको अहिलेको लागि स्केलर क्वान्टिटी भनेको यस्तो क्वान्टिटी जसको डाइरेक्सन हुन्न, तर के हुन्छ म्याग्निट्युड। भनेको हामीले भने यो वायरमा 50 एम्पियर करेन्ट छ या 60 एम्पियर करेन्ट छ भनेको म के भने एउटा नम्बरिकलमा के गरेर ड्र गर्न सकेँ, that is called the magnitude. तर यसको फिक्स डाइरेक्सन छैन, यो डाइरेक्सन मैले त सर्किट लगाएर दिएको है, यो डाइरेक्सन मैले सर्किट लगाएर दिएको भनेको यसको फिक्स डाइरेक्सन हामीले दिएको, तर आफू यसको फिक्स डाइरेक्सन छैन। यदि फिक्स डाइरेक्सन भएको भए हामी के भन्थ्यौँ, यसको भेक्टर भन्थ्यौँ। तर यसको भनेको ओन्ली म्याग्निट्युड छ, तर डाइरेक्सन यसको फिक्स छैन, डाइरेक्सन हामीले दिएको। ओके, त्यो स्केलर क्वान्टिटी हो। अब हेर अर्को कुरा, इलेक्ट्रिसिटी is energy, but एउटा फिक्स टाइममा कति चार्ज फ्लो भयो त्यो वायरबाट, एउटा फिक्स टाइममा कति फ्लो चार्ज फ्लो भयो त्यसले भन्छ करेन्ट। मैले भने I is equals to कति थियो? क्यू चार्ज टी टाइममा फ्लो भयो। I भनेको करेन्ट, क्यू भनेको चार्ज र टी भनेको time. Okay, Q charge and time. Okay, अब के भयो भने जुन हाम्रो चार्ज हुन्छ, चार्ज हाम्रो दुई प्रकारको हुन्छ। फर्स्ट हुन्छ पोजिटिभ चार्ज, फर्स्ट हुन्छ हाम्रो पोजिटिभ चार्ज, एउटा हुन्छ नेगेटिभ चार्ज। ओके, मैले भने आईको के थियो डिफरेन्स अरे? Rate of flow of charge, rate of flow of charge. Okay, yeah charge flow per unit time, per unit time. Okay, charge flow per unit time भनेको के थियो? अब के चार्ज जुन हुन्छ हाम्रो, चार्ज जुन चार्जको फ्लोको कुरा गर्दैछु, त्यो चार्ज दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ चार्ज, एउटा negative charge. Sorry, CHARGE charge, एउटा हुन्छ पोजिटिभ चार्ज, एउटा नेगेटिभ चार्ज, होइन। अब के भयो भने बिफोर 1897मा के थियो भने, होइन, बिफोर 1897मा के थियो भने जुन हाम्रो फ्लो अफ जुन चार्ज थियो, फ्लो अफ चार्ज थियो भनेको यहाँ पनि के हुनसक्छ, पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ चार्ज पनि हुनसक्छ, पोजिटिभ चार्ज पनि हुनसक्छ, नेगेटिभ चार्ज पनि हुनसक्छ। Rate of flow of charges भनेको पोजिटिभ पनि rate of flow of positive charge or rate of flow of negative charge. Before 1897मा के थियो भने जुन करेन्ट आउँदै थियो, the current flow of positive charge भनिएको थियो। तर जब 1897मा के भयो, जे जे थम्सन एक्सपेरिमेन्टली हेर्नुभयो भने जुन 11th क्लासमा त्यसको फुल डिटेल छ है। जब 1897मा जे थम्सन एक्सपेरिमेन्ट गरेर के हेर्नुभयो भने जुन हाम्रो फ्लो अफ जुन चार्ज छ, यहाँ इलेक्ट्रिसिटी जुन चार्ज छ, जुन करेन्ट के हो भनेको flow of negative charge experimentally हेरेपछि थम्सनले 1897, त्यहाँबाट हामीले थाहा भयो भने the current is a rate of flow of, current is a charge flow per unit time. त चार्जको ठाउँमा के भन्छ, चार्जको ठाउँमा के लेख्छौँ हामी, चार्जको ठाउँमा के लेख्छौँ भने हामी current is rate of flow of electron, इलेक्ट्रोनको flow हो भनेको मतलब यो भनेको हाम्रो वायर भयो भने यहाँ जुन चार्ज छ त्यो चार्ज के छ, ई छ, इलेक्ट्रोन। र इलेक्ट्रोन यहाँबाट मुभ गर्छ, इलेक्ट्रोन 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 जुन नेगेटिभ चार्ज हो, इलेक्ट्रोन जुन नेगेटिभ चार्ज हो, नेगेटिभ चार्ज हो, नेगेटिभ चार्ज के हो, इलेक्ट्रोन, नेगेटिभ चार्ज के हो, इलेक्ट्रोन। इलेक्ट्रोन यहाँबाट मुभ गरेर यस्तो जस्ट अपोजिट डाइरेक्सन, हामी अपोजिट डाइरेक्सनमा हामी के पाउँछौँ, यसको अपोजिट डाइरेक्सन हामी करेन्ट पाउँछौँ। ओके, करेन्ट पाउँछौँ। यहाँ भयो भने हामी चार्ज के थियो भनेको हाम्रो नेगेटिभ चार्ज थियो भनेको इलेक्ट्रोनको फ्लोको कारणले गर्दा के भयो थियो, हाम्रो इलेक्ट्रिसिटी पाएका थियौँ यो वायरमा। ओके ओके, यहाँ ठिक छ। अब आई भनेको मैले करेन्ट भनेको के हो, चार्ज जुन पनि इलेक्ट्रोन हो र टाइम टी सेकेन्डमा। मैले भने यसको युनिट के थियो, भर्खर अघि लेखेको थिएँ, आई भनेको एम्पियर। ओके, मैले लेखिदिएँ चार्जको युनिट के हो रे, कलुम सी, टाइमको युनिट के हो 1 1 लेखिदिएँ, 1 सेकेन्ड, 1 1 क्यान्सल हुन्छ, यहाँ पनि 1 को त केही भ्यालु नै हुन्न। ओके, मैले भने चार्ज अफ कलुम 1 एम्पियर बराबर एक कलुममा कति इलेक्ट्रोन हुन्छ, 6.25 into 10 to the power 18 electron per second. भनेको 1 एम्पियर चार्ज भनेको 1 एम्पियर चार्ज भनेको 1 एम्पियर करेन्ट बराबर कति हुन्छ, flow of 6.25 into 10 to the power, sorry 18 हो यहाँ, 18 इलेक्ट्रोन पर सेकेन्ड।
Or 1 ampere current is equals to 1 ampere current is obtained by the flow of 6.25 into 10 to the power 18 electron in 1 second. Okay, 1 second मा एक त भएन भाग गर्दै त्यति नै आउँछ नि, भनेको 1 एम्पियर बराबर 6.25 into 10 to the power 18 electron per second. बाइमा छ भने पर सेकेन्ड यस्तो लेख्न सक्छ नि, एक सेकेन्ड त्यस्तो भ्यालु न लेख या नलेख। 6.25 into 10 to the power 18 electron per second move गऱ्यो भने के हुन्छ हाम्रो 1 एम्पियर करेन्ट आउँछ। यसको मतलब भयो भने यति मान यो वायर भयो, यहाँबाट मैले क्यू चार्ज फ्लो गर्दै, चार्ज भनेको के हुन्छ इलेक्ट्रोन, इलेक्ट्रिसिटीको लागि। ओके, क्यू चार्ज हुन्छ। अब मैले के भने यहाँ मैले एउटा यस्तो कुरा राखेँ, एउटा यस्तो चिज राखेँ, यहाँ एउटा चिज राखेँ मैले कि यहाँ यस्तो चिज राखेँ जसको लागि हामी के गर्न सक्छौँ, स्विच राखेँ जुन पनि कुरा कि जतिखेर चाहे पनि हामी यहाँबाट के इलेक्ट्रिसिटी के भन्छ स्विच गर्न सक्छौँ, भनेको बन्द गर्न सक्छौँ। अब म के भने जस्ट एक सेकेन्ड हेरेँ, एक सेकेन्ड हेरेँ नि के भने एक सेकेन्ड हेरेँ अनि टक्क बन्द गरिदिएँ स्विच। अब हेर्दाखेरि के हेऱ्यो भने यहाँ जति इलेक्ट्रोन छ त्यति नै के थियो, हाम्रो कति थियो अरे हाम्रो 1 एम्पियर थियो, भने कति इलेक्ट्रोन फ्लो भयो यो सर्किटमा एक सेकेन्डमा। मैले के भने यो सर्किटमा हामी इलेक्ट्रोन हेर्दाखेरि कति फ्लो भएको थियो, कति फ्लो भएको थियो 6.25 into 10 to 18, भनेको एक सेकेन्डमा टक्क हेऱ्यो भने देख्यो भने के आयो भने एक सेकेन्डमा 6.25 10 to 18 electron pass भएको थियो यहाँबाट यो सर्किटमा टोटल, भनेको 1 एम्पियर करेन्ट भनेको एक सेकेन्डमा कति इलेक्ट्रोन फ्लो भयो यो वायरमा। ओके, यसलाई भन्छ के अरे हाम्रो 1 एम्पियर होइन। The current obtained एक सेकेन्डमा यति इलेक्ट्रोन फ्लो हुन्छ यो सर्किटबाट भने के हुन्छ हाम्रो 1 एम्पियर। ओके, 1 एम्पियर भनेको एक सेकेन्डमा 6.25 into 10 to power 18 electron flow भयो भने 1 एम्पियर चार्ज हामी पाउँछौँ त्यो वायरमा। ओके, अब हेर यो जुन चार्ज मुभ गर्दै थियो क्यू बराबर इलेक्ट्रोन यहाँबाट मुभ गर्दै थियो होइन, त्यसको लागि त बाटो चाहियो, भनेको the path through which the charge, कुन charge, electron flow is called electric circuit. इलेक्ट्रोनको यो बाटो, इलेक्ट्रोनको बाटोलाई के भन्छ इलेक्ट्रिक सर्किट। ओके, अब एउटा कुरा याद राख कि जहिले पनि अब इलेक्ट्रोन चाहिँ कुनै पनि चार्ज पास हुन्छ नि, यो पास हुनको लागि आफै पास हुन्न, कुनै न कुनै कुरा चाहियो, कुनै कुनै पुसअप चाहियो होइन, पुसअप भने कुनै न कुनै हामीलाई यहाँबाट भगाउने कुरा चाहियो। ओके, जस्तै यहाँबाट पास हुनको लागि मैले भने यहाँ मैले के गरिदिएँ, सानो र ठुलो, छोटो राखिदिएँ, यो ठुलोलाई राखिदिएँ, यो सानोलाई राखिदिएँ, ठुलोलाई राखिदिएँ। यो भनौँ यसलाई बुझ्यो यो lower potential, just remember just lower potential, र यो के हो हायर पोटेन्सियल। जहिले पनि चार्ज के हुन्छ फ्लो गर्छ हाम्रो लोवर पोटेन्सियलबाट, हेर त लोवर पोटेन्सियलबाट हायर पोटेन्सियलमा होइन, लोवर पोटेन्सियलबाट यहाँबाट चार्ज फ्लो गर्छ अनि यहाँबाट यस्तो छ अनि यस्तो यस्तो फ्लो गर्छ। ओके, यस्तो फ्लो गर्छ, कबसम्म फ्लो गर्छ जबसम्म त्यसको एनर्जी नसकोस् होइन। अनि लोवर पोटेन्सियलबाट भनेको यो के हाम्रो इलेक्ट्रिक सर्किट हो, सरी CIRCUIT electric circuit हो, लोवर पोटेन्सियलबाट हायर। अरे यो लोवर पोटेन्सियल हायर पोटेन्सियल केले दिन्छ हाम्रो सेल या ब्याट्रीले दिन्छ। भनेको मतलब मानव मसँग एउटा वायर छ, कुनै पनि वायर छ, एउटा राम्रो वायर होइन, मसँग एउटा वायर छ भने मैले जसरी पनि यहाँ एउटा पोटेन्सियल क्रिएट गरिदिएँ भने, यहाँ मैले पोटेन्सियल क्रिएट गरिदिएँ भने भनेको मतलब के इलेक्ट्रोन यो वायरमा त चल्छ भने हरेक कुरा त एटमले नै मिलेको बनेको नि होइन, इलेक्ट्रोन प्रोटोन न्युट्रोन, त इलेक्ट्रोन के हुन्छ यहाँबाट इलेक्ट्रोन के हुन्छ फ्लो हुन्छ, र फ्लो अफ इलेक्ट्रोन कारणले गर्दा हाम्रो करेन्ट पाउँछ। ओके, के के पढ्यौँ रे हामी, के के पढ्यौँ रे हामी, के के पढ्यौँ रे हामी, जस्ट कन्सेप्ट के के पढ्यौँ हामीले, इलेक्ट्रिसिटी पढ्यौँ हामीले। इलेक्ट्रिसिटी एउटा एनर्जी हो जो फ्लो अफ चार्जेसको कारणले पाउँछ। कुन चार्ज? इलेक्ट्रोन। करेन्ट के हो? करेन्ट के हो? I is equals to charge per unit. त्यो चार्ज पर युनिट भन्ने यो वायरमा क्यू चार्ज टाइम टीमा रोकेर, टक्क टाइम टीमा रोकेर समय रोकिदियो मैले टी टाइम कति फ्लो भयो त्यसले भन्छ करेन्ट।
1 एम्पियर भनेको 6.25 into 10 को power 18 electron per second भयो भने त्यसले 1 एम्पियर भयो। इलेक्ट्रिक सर्किट भनेको यो हो। ओके, चारवटा। ओके, पढाइ गर्दै गएर राम्रोसँग। आजको लागि यति नै।